काम छैन यसको गोपी। यस्तो भइसकेको छ गोपी, किरा लागेर। Hello guys, welcome back to the new video, new भ्लगलाई स्वागत छ। म फेरि नयाँ भिडियो लिएर हजुरसामु हिमा रम्तेल आइसकेको छु। हजुर सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। स्वस्थ हुनु, व्यस्त हुनु हजुर जहाँ भए नि। अनि लाइक मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब पनि गर्नु। र आज मैले बिहानै 6 बजे भिडियो स्टार्ट गरिरहेको छु। अनि हिजो मैले भिडियो हाल्न पाएन, अनि त्यही भएर आज भिडियो 6 बजे स्टार्ट गरिरहेको छु। अझ हाम्रो आजभोलि मल बोक्ने जोत्ने काम चलिरह, अब सधैँ मल बोकेको भिडियो हाल्नु पनि भएन। अनि त्यही भएर मैले हिजो चाहिँ भिडियो, हामीले हिजो पनि मल बोकेको थियौँ, अनि तर हिजो चाहिँ मैले भिडियो हाल्न सकेन। अनि आज फेरि हामी मल बोकेको थुपारेको ठाउँ मल छर्दै जोत्दै गर्न जाँदैछौँ। आज हामी बिहानै 6 बजे यी डोको बोकेर, अनि अब डोकोमा अलिकति घाँस पनि लिनुपर्नेछ, घाँस पनि काटेर अनि बारीमा मल छरेर जोत्ने जाँदैछौँ। बुवा म, मेरो बाबु फेरि गोरु भनेपछि भुतुकै हुन्छ। अनि बाबु म बुवा हामी खेतमा जोत्न जाँदैछौँ। गाइजहरू मेरो भिडियो स्किप नगरेर हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै अब म खेतीतिर लागेँ, घरबाट खेततिर लागेँ। हामी बारीमा आएर पनि यी मल यो एउटा पाटा मल छरिसकेँ मैले चाहिँ। यी यतातिर अब माथितिर मल छर्दैछौँ। बुवाले फेरि जोत्दै हुनुहुन्छ। ए जोत्न लाग्नु भएको बुवाले चाहिँ। ए हामीलाई चाहिँ अब बर्खा लाग्यो गाइजहरू, मल बोकेर मल पुरेसी अनि बल्ल मकै छर्ने हो। हामीले मल बोकिसकेको छौँ, अब मकै छर्ने। यता हजुर फेरि के गरेको हजुर? यता हजुरले फेरि के गरेको? यता हजुर पनि आउनुभएको छ, के गरेको? हाँ, घर जाने? ए घर बनाएको? ए तपाईँले नास्ता यहीँ बोकेर आउनुभएको छ? के खाएको? ए म चाहिँ मैले फेरि यस्तै छर्दैछु। मेरो बाबुले पनि मल छरिरहेको छ नि। यता बुवाले फेरि जोत्दै हुनुहुन्छ। ए हाम्रो बारीतिर यस्तो राम्रो घाँस फले उम्रे पलाहा, यस्तो हरियो हरियो घाँस। ए मेरो बाबुले फेरि ला आब्बा बाबा अब ल्याइदिएको यो फर्रा। ए फर्रा ल्याइदिएको। हामीले चाहिँ दुईवटा पाटामा छरेर दुईवटा पाटा जोतिसकेको। अब चाहिँ यो र माथि छ छर्न। ए मैले चाहिँ सानो डोको पनि भरिसकेको छु। बुवाले उता माथि जोत्दै। छोरा बाबु स्कुल जानु लाग्छ, स्कुल छोड्नु जानु लाग्छु मैले फेरि। ल हिँड्छ। ए बाबु स्कुल हिँडेको नि? कक्क गर्न हिँडेको नि? कक्क गर्न हिँडेको? ल हाम्रो फेरि यो बाटो रोडमा जान्छ भनेर टिप्पर हिँड्छ, बाटो नजिकै छ, त्यही भएर यो बार लगाइदिएको, बार लगाइदिएछौँ हामीले चाहिँ। त्यही पनि आइरहन्छ, आइहाल्छ। ए आइया ल हो। दिउँसोको 12 बजिसकेको छ साथीहरू। हामीले फेरि यो गहुँ छतमा सुकाइरहेको थियौँ। यो गहुँ मैले फेरि यहाँ चलाउँदैछु। एकदम गर्मी छ, गर्मी गर्मी भन्ने भने एकदम गर्मी छ, पसिना छोड्ने गर्मी छ। खुट्टा पनि तातो पोलेर हैरान बिजोग छ। कति गर्मी भएको, एकदम गर्मी छ। दिउँसो बस्न पनि सकिँदैन कोठामा। गहुँभरि हामीले सुकाएको दिउँसो त्यो घाममा चाहिँ यो गहुँ सुकाएको। अनि यो त्यो पनि गोलभेडा अनि गोलभेडा टमाटर पनि घाममा सुकाएको छौँ। अनि यहाँ घाममा सुकाएको, घामले त पोल्ने पोल्ने घाम लागिरहेछ। र दिउँसोको 12 बजिसकेको छ। दिउँसोको 12 बजे घाम फेरि यति चर्को यति चर्को छ गाइजहरू। दिउँसोको 3 बजिसकेको छ साथीहरू। घाम चर्को चर्को घाम लागिसकेको छ। घाम यी पोल्ने घाम लागिरहेको छ। घाम यति यति गर्मी छ कि यति गर्मी छ कि कुरै छोडिदिनु। घाम भन्ने पनि यस्तो छ, चर्को घाम छ, बाहिर निस्किन पनि सकिन्न। तर पनि म आज घाम भए पनि यो खुर्सानी गोड्दैछु। खुर्सानीमा झार यति यति छ, यी एकदम झार छ, झार उखाल्न पर्ने भयो। मैले चाहिँ यति हो, धेरै त छैन। यतातिर चाहिँ झार उखालिसकेको, झार भएर खुर्सानी फैलिएन, त्यही भएर चाहिँ मैले झार गोड्दैछु। हाम्रो बुङ्गुर फेरि यहीँनिर नजिक छ, कराएको कराइ गर्छ, चारो दिँदा पनि कराएको कराइ गर्छ। त्यही भएर मैले यहाँ झार उखाल्दैछु। यति छ झार, यो खुर्सानी झार धेरै भएर खुर्सानी यी यति सानो छ, त्यही भएर मैले यहाँ झार उखाल्दैछु। गर्मी एकदम गर्मी छ, एकदम गर्मी छ, बाहिर निस्किन गाह्रो छ। हजुरहरूतिर के कस्तो छ कमेन्ट गर्नु, अनि लाइक सेयर सब्सक्राइब पनि गर्नु मेरो भिडियोलाई। अनि हजुरकोमा पनि मैले लाइक सेयर सब्सक्राइब गर्नेछु। अनि मेरो कमी कमजोरी कमेन्टमा पनि भन्नु गाइज। अनि हजुरकोतिर के कस्तो छ, गर्मी कतिको छ? हाम्रोतिर त गर्मीको त कुरै छोडिदिउँ। अलि हिजो अस्ति अलि 2-4 दिन अगाडि पानी परिरहेको थियो, पानी पर्दा चाहिँ अलिक शीतल भइरहेको थियो। अहिले फेरि 1-2 दिन भयो गर्मी एकदम चलिसकेको छ। अनि अब 3 बजिसकेको छ, 3 बजे पनि यति गर्मी छ। अनि बाबु पनि अब स्कुलबाट आउने बेला भइसकेको छ। ए हाम्रो गोपी चाहिँ किरा लागेर यस्तो भए, यो गोपी चाहिँ अब यो काम छैन यसको गोपी यस्तो किरा लागेर हैरान भएको छ यो। अब यो गोपी गोरुलाई कि भैँसीलाई खान दिने हो यो गोपी। यो किरा लागेर खान नमिल्ने जस्तो भएको छ। यो विषादी छर्दा पनि किरा लागिहाल्यो कि, अलिक पछि रोपेको हामीले चाहिँ, त्यही भएर विषादी छर्दा पनि गोपीमा किरा लागेको छ। त्यही भएर अब यो गोपी काटेर मैले चाहिँ मेसिनमा पेलेर भैँसीलाई र गोरुलाई भुस मोलेर खान दिन्छौँ हामीले चाहिँ यसलाई। अनि यस्तो बेला यो गोरु भैँसीलाई खान दिने, अब मान्छेले खाने हुँदैन। यस्तो भइसकेको छ गोपी, किरा लागेर बिजोग छ साथीहरू, फोटा निकाल्छ। अनि हाम्रो फेरि यी बदम, यो पहिला हामीले यहाँ बारीमा रोपेको थियौँ, बदम फलेको रहेछ, एउटा मात्रै बुट्टा रहेछ, एउटा बदम मात्र फलेको रहेछ। यो चाहिँ भर्खर फल्ला जस्तो भएको छ, तर अब यो हुँदैन, यो गोपीको काम छैन अब। त्यही भएर अब यो गोरुलाई भैँसीलाई गोपी मेसिनमा पेलेर खाना दिन लगाएको हामीले चाहिँ। हाम्रो फेरि स्कुल नजिकै छ साथीहरू, स्कुल नजिकै छ, उहाँ हल्ला गरेको पराएको सबै सुनिन्छ हाम्रो घरनिर। नजिकै छ हाम्रो स्कुल थियो। ए हाम्रो आलु पनि देखाउनु क्यामेराम्यान, यो आलु दिउँसो 4 बजिसकेको छ, गर्मी यति छ, अब त घाम चर्को भइसकेको छ। अनि अब गर्मी चलिसकेको गर्ने बेला भयो फाइनली साथीहरू, खाना पकाउने बेला भयो। म फेरि तरकारी बारीमा तरकारी टिप्न जाँदैछु। तरकारीहरू त धेरै छैन, अब भर्खर सिमीहरू भर्खर फल्दैछ, यति साना साना छ सिमीहरू चाहिँ, यति सानाहरू छ सिमी फल्दैछ। म फेरि फर्सीका मुन्टा टिप्दैछु, हरियो फर्सीको मुन्टाहरू टिपेर। कोही चाहिँ छिपिसकेको रहेछ। ए भाटा पनि छ। ए यस्तो सेतो भाटा छ हाम्रो चाहिँ, सेतो भाटा छ। यी सेतो भाटा छ। ए यस्तो सेतो सेतो भाटाहरू छ, सेतो भाटाहरू छ हाम्रो चाहिँ। ए टमाटर चाहिँ हाम्रो यस्तो छ, टमाटर एकदम फलेको छ। म फेरि टमाटर पनि टिपेर, ए किरा लागेको यस्तो, कोही चाहिँ किरा लागेको रहेछ।
कोही चाहिँ यति राम्रा राम्रा छ पाकेर, टमाटर पाकेर यस्तो छ। कोही चाहिँ गोलभेडा पनि छ। यति फर्सी बनाएर अब टिपेर अब यसलाई खोसलेर पकाउँछु मैले चाहिँ। भात र दाल चाहिँ पाकिसकेको छ। अब यति पकाएर खाने हो भातसँग हामीले चाहिँ। बेलुकाको खाना हाम्रो यही हुनेछ गाइजहरू। यस्तो छ यहाँ फेरि यस्तो जङ्गलसँगको छ। पखालेर पनि अब यो काट्नु लाग्यो तरकारी। यति एक मुठी मात्र भएको छ, एक मुठी मात्र भुटियो, दाल र भात छ, थोरै मात्र बनाएर खाने हो। आजलाई यति नै। लाइक सेयर सब्सक्राइब गर्नु भन्दै बिदा हुन्छु। बाई। फेरि भोलि अर्को भिडियो भेटौँला। बाई। हेरेको हेरे
बाई साथी।
के भन्छन् नै तँलाई त यो कपडा त भयो क्या एक महिना लाग्यो भन्छन् होला।
होइन गाइस, मैले धोएको, धोएर फेरि लगाएको।